आज गठबन्धनले नीतिगत विचलन, स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेललाई निम्त्याएको छ। यो मुलुकको स्वाधीनता र स्वाभिमानका लागि, विकास र समृद्धिका लागि र परिवर्तनकारी आकांक्षाका लागि चाहिँ बाधक छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब समृद्धिको बाटोमा अगाडि बढ्ने हो भने राजनीतिक ध्रुवीकरण अपरिहार्य छ। अब मुलुकमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन। मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा दुईटा प्रश्न हामीसँग छन्। यो मुलुकलाई सामाजिक न्यायसहित लोककल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादतर्फ लैजाने कि एउटा बाटो, यो समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने बाटोतर्फ जाने भन्ने प्रश्नको छनौट अब नेपाली जनताले गर्नुपर्नेछ। र नेपालका राजनीतिक दलहरू पनि यी दुई प्रवृत्तिमध्ये कुनै प्रवृत्तिको वरिपरि ध्रुवीकृत हुनु जरुरी छ। त्यस अर्थमा अब धेरै राजनीतिक दलहरू होइन, राजनीतिक ध्रुवीकरणतर्फ मुलुकलाई लैजानु जरुरी छ। आउने निर्वाचन त्यो दिशातर्फ अगाडि बढ्नेछ भन्ने कुराको विश्वास र अपेक्षा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म भर्खरै सम्पन्न।